पाँचथरमा अलगै पूराना शैलीका घरले यहाँको आकर्षणलाई थप बढाउने गरेको थियो। अहिले समय फेरिएको छ। यहाँका घर आधुनिक शैलीमा बन्न थालेका छन्। नमुना बस्तीका रूपमा विकास गर्ने तयारी स्वरूप फिदिम नगरपालिका वडा नम्बर 3 मा रहेका 417 घरमध्ये 200 घर विदेशी शैलीमा निर्माण भएका छन्। हुन त नगरपालिकाका सबै घर रङ्गी बिरङ्गी देखिन्छन्। यस गाउँमा आधुनिक शैलीका घरले आकर्षण बढाएको स्थानीय बताउँछन्।
यहाँ के छ भने अब यो ठाउँमा जङ्गलले अलिकति डाँडा काँडा छल्दै गएको हुनाले अग्लो घर त्यहाँ माथिबाट उता हिमाल पनि त्यहाँ फोटो खिच्न सकिन्छ, अनि कुम्भकर्ण कञ्चनजङ्घा पनि सकिन्छ। माथि पाहुनाहरूलाई बस्ने कोठा दुई कोठा।
यस क्षेत्रमा लिम्बू, राई, तामाङ, गुरुङ, सुनवार र श्रेष्ठ जातिका मानिस बसोबास गर्छन्। अहिले यहाँका मानिसमा नयाँ शैलीमा घर निर्माण गर्ने होड नै चलेको छ। परम्परागत शैलीका घरलाई आधुनिक शैलीका घरले विस्थापित नै गर्न थालेको छ। पौवाभञ्याङ, सिलौटी, लवैकुटी र लालिखर्क लगायतका सुन्दर पर्यटकीय क्षेत्र समेत पर्दछ। पर्यटकीय क्षेत्रमा भूकम्प प्रतिरोधक घर निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढेको स्थानीय बताउँछन्।
आन्तरिक तथा बाह्य पर्यटकहरू आउँदा पनि यस्तै घरमा विशेष गरेर बस्ने पस्ने गर्छन्। अब जस्तै माथितिर अब हिमाली क्षेत्रको ठाउँहरूमा हेर्दाखेरि यही खालको घरहरू हामी बढी देख्ने गर्छौँ, किनकि त्यो ठाउँमा अब होमस्टेहरू सञ्चालन गरेका छ। त्यो होमस्टेहरू सञ्चालन गरेको घरहरू पनि जस्तै जस्तै यिनीहरू जस्तै घर यही घरहरू जस्तो हुनाले गर्दा पनि तपाईँको पर्यटकहरू आउने बस्ने गर्छन्।
एक वर्षको अन्तरालमा नयाँ खालका घर निर्माणले तीव्रता पाएको छ। यस प्रकारको घर बनेसँगै आदिमकालीन स्थानीय मौलिक कला, सिप र संस्कृति झल्किने घरको अस्तित्व मेटिँदै गएको छ। पहिचानलाई पनि ख्याल गर्नुपर्नेमा स्थानीयको खासै ध्यान जान सकेको छैन। पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।